हाम्रो उद्देश्य के छ भने माछा पालन गरेर केही उत्पादन केही होस्, त्योभन्दा ठुलो कुरो के भने किसानहरू कृषि व्यवसायमा लागि परोस् र यहाँको यो बेल्टको मान्छेहरूलाई यो त्यो सँगसँगै अरू कृषिमा पनि के अरे एउटा ऊर्जा बढोस् भन्ने एउटा उद्देश्य हो। र त्यसले गर्दाखेरि यहाँ हामीले बुझेका छौँ माछाले घाटा हुँदैन, राम्रै हुन्छ त्यो पनि। र त्यो अर्को यहाँ मौरी पालनको सम्भावना छ, यहाँ भनेको अरू गाई पालनको सम्भावना छ। यो सारा कुरा चाहिँ उद्देश्यले हामी गरेका हौँ। अरू कुरा के भने म आफू माननीय हिजो भएँ जनताको जनप्रतिनिधि, अब आफूले के लाग्यो भने जब त्यो पद सकेपछि मैले पनि अब के छ भने अब गाउँमा बसेर गाउँको मान्छेले ऊर्जा पाओस् भन्ने एउटा उद्देश्य छ। र किनभने सहरमा ठुलो ठुलो मल तला बाँध्नुभन्दा गाउँ बसेर कमसेकम व्यवसाय गऱ्यो भने आफू एउटा कति नाफा घाटा जेसुकै होस्, तर एउटा के भने त्यहाँको मान्छेहरूले व्यावसायिक ढङ्गले काम गर्ने के अरे ऊर्जा हुन्छ। त्यो उद्देश्यले वास्तवमा यो कृषि के यो माछा पालनको उद्देश्य सुरु गरेको। यसको बहु उद्देश्य छ। त्यहाँ अरू अरू पनि गरेर यो बेल्ट राम्रो छ। यो क्षेत्रले नै पर्यटन क्षेत्र बनाउन सक्यौँ भने भोलि पक्कै पनि हामी यो के भने यहाँ यो वार्ड नम्बर 8 को आम्दानी भोलि पनि हामी वार्षिक रूपमा करोड रुपियाँ आउन सक्ने पर्यटन भित्राउने सम्म पनि उद्देश्य छ। यहाँ हामी मात्रै खनेको छौँ, यहाँ अर्कोतिर 2 वर्ष अगाडिदेखि नै यहाँ एउटा पर्यटन क्षेत्र बनाउने विभिन्न चराचुरुङ्गीको व्यवस्था गरेको छ र बोटिङको पनि छ। यहाँ पनि हाम्रो त्यस्तो हुने सम्भावना हुन्छ। यहाँ हाँस पालन गर्ने अनि त्यहाँ गएर अब बाख्रा पालन गर्ने सबै उद्देश्य छ। त्यही भएर हामीले इन्द्रमोती मत्स्य पालन तथा कृषि बहुउद्देश्य कम्पनीको रूपमा हामी दर्ता गरेका छौँ। यसले पक्कै पनि भोलि गति लिनेछ भन्ने मलाई लागेको छ। यसले सिङ्गो यो हामी माछा पालनको सँगसँगै यहाँका किसानहरूलाई पनि ऊर्जा बढ्छ र भोलि अब हामी अब के अरे ठुलो टुडी खेलको के अरे माइक्रोफोन मात्रै समृद्धि होइन, यो गाउँमाबाट समृद्धि भयो भने मात्रै भोलि सिङ्गो देश समृद्धि, राष्ट्र समृद्धि हुन्छ भन्ने कुरामा अभियानमा हामी लागेका छौँ।
यो कति लगानीमा सञ्चालन गर्नुभएको?
अहिले त हाम्रो थोरै छ। अब यो 1 बिघा, 3 बिघा, 4-5 बिघामा अहिले सुरु भयो। हामीले मात्रै गरेको यति हो। तर भोलिको उद्देश्य भनेको कम्ती यहाँ हामी 15-20 बिघा बनाउने लक्ष्य छ र तुरुन्तै आगमनै हामी हाम्रो 10 बिघा त भन्दा क्रस हुन्छ र यसो हुँदै गर्दा यसको गति कस्तो लिन्छ भोलि हामी हेर्दै जानेछौँ र हामीले सारा सबैबाट सहयोगको अपेक्षा गर्छौँ। यो राष्ट्रले, मुलुकले एउटा कृषिलाई प्रोत्साहन गरेको छ। त्यसले गर्दाखेरि वास्तवमा त्यो राष्ट्रको नीतिसँगलाई सहयोग पुग्ने खालको काम हामीले गर्नुपर्छ जस्तो लागेको छ।
यो को को सञ्चालक हुनुहुन्छ यो माछा फार्ममा?
माछा पालनमा सञ्चालनमा हामी सञ्चालक समितिमा म छु, एउटा अध्यक्ष म छु। हाम्रो नारायण टङ्क बस्नेत अनि हाम्रो पदम के अरे
कविता भट्टराई, नरसिंह सुब्बा,
कविता भट्टराई, नरसिंह सुब्बा अनि हाम्रो हरि ढकाल, अनि अब के अरे नाम छोराको सुनिल धिमाल अनि अरू मनिष के अरे बस्नेत।
हरि ढकाल बस्ने।
हामी
यो तपाईँले अब यत्रो सुरुवाती चरणमा चाहिँ लगानी चाहिँ कति गर्नुभयो तपाईँहरूले?
अहिलेको लगानी मोटामोटी हाम्रो यहाँ हामी जग्गा ठेक्कामा लिएका छौँ, जग्गा लिएको छ। लगानी करिब करिब हाम्रो यो 22-25 लाख, 25 लाख लगानी भएको छ अहिले।
यो तपाईँहरूले चाहिँ अब बेच्दै गर्दै यसलाई पर्यटक क्षेत्रसँगै अगाडि बढाउने योजना।
बढाउने यो कुरा हो। यो कमसेकम यो पर्यटन क्षेत्र भयो भने यहाँका अरू के अरे किसानहरूमा अथवा व्यवसायहरूमा चाहिँ भोलि हरेक ढङ्गले अन्य के अरे व्यापार बिजनेस होटलहरू पनि सञ्चालन हुन सक्छ र उनीहरूको जाय जीविका पनि हुन्छ भन्ने सोचेको छु मैले।